रास्वपाले चुनाव जितिन्न भन्ने निष्कर्ष निकाल्यो जस्तो लाग्छ। त्यसकारण उसले कतै झन्डा जलाउने, कसैका झन्डामा अत्यन्तै अभद्र, अमर्यादित, अशोभनीय खालका व्यवहार देखाउने र तनाव बढाउन खोज्ने त्यस प्रकारको कुराहरू देख्न थालेको छ। त्यसको अर्थ उनीहरू चुनाव भाँड्ने पक्षमा गएको यो यसै अनुमान गर्न सकिन्छ।
23को कारण 24 भएको। केपी शर्मा ओली त कुनै नियमबाट 30 बुँदे होस् कि 40 बुँदे होस्, केपी शर्मा ओलीलाई जिताउनु चाहिँ हुँदैन। कि ओलीले हो एकदम राष्ट्रवाद स्वाधीनता देखायो, ओ कुनै हानो होइन, नक्कली देखाएको हुन्। सक्कली रूप त जब चाइनामा गए चाहिँ नि किम जुङसँग मिलेर चाहिँ परेडमा उत्रे त्यहीँ देखिया छ। लोकतन्त्र, जेनजीको आन्दोलन जे भयो लोकतन्त्र हो त्यो। 23 गतेको आन्दोलन लोकतन्त्र थियो त्यो। बच्चा बच्चाले गोली हान्नु लोकतन्त्र थियो। ज्यादती गर्ने ओलीलाई फेरि सिंहासनमा आफ्नो टाउकोमा ल्याएर राखे, त्यसमा एमाले धेरै दोषी छ। ओलीलाई त जिताउनु हुँदै हुँदैन, चाहे त्यो बालनको होस् उसले हराओस्, चाहे हर्क साम्पाङको होस् उसले हराओस्, चाहे त्यो तामाङ आएको छ उसले हराओस् कम्युनिस्ट पार्टीबाट, तर ओली बालाई जिताउनु चाहिँ हुँदैन भयो। अब राज संस्थाले स्पेस दिने बेला आएको छ कि त्यो एउटा मात्रै संस्था जसले स्थिरता एकताको प्रतीक बन्न सक्छ, अरू कोही बन्न सक्दैन। राष्ट्रपतिहरूले त्यो बन्न सकेनन्।
डाक्टर साहब, अहिले अब केपी शर्मा ओली पनि चुनावी मैदानमा छन्। उनको र एमालेको चाहिँ धेरैजसो के छ भने राष्ट्र, राष्ट्रियता, विदेशी हस्तक्षेप विरुद्ध चाहिँ हामी लड्नुपर्छ, त्यसको लागि चाहिँ हो एमालेको विजय भनेर अगाडि बढिरहेछन् नि। समग्रमा कस्तो देख्नु भएको छ, एमाले कसरी अगाडि बढ्दैछ? एमाले उठाएको एजेन्डा पनि त ठिकै होला नि।
कुनै न्युबाट पनि केपी शर्मा ओलीलाई विजय चाहिँ बनाउनु हुँदैन कुनै न्युबाट। I don't care what new. KP Sharma ओलीले त जे गरे यो जेनजीको आन्दोलनमा र त्योभन्दा पहिले जुन राष्ट्रियता देखाए, त्यो नेगेटिभ राष्ट्रियता, नक्कली राष्ट्रियता देखाए, त्यो हाम्रो धोका दिनसम्म जितेका छन्। धोका दिन्छ च्याम्पियन भएको छ यिनीहरू त। र त्यसमा चाहिँ हाम्रो मुलुकलाई के गरे, तिन तिनचोटि प्रधानमन्त्री भएर र जेनजीको त्यो अस्तिको त्यो आन्दोलनमा त त्यो 23 गते कन्ट्रोल गर्न सक्नु पर्थ्यो। 23 गते त्यही भएर राजीनामा दिनु पर्थ्यो, केपी शर्मा ओलीले दिएनन्। 23को कारण 24 भएको, त्यो 23मा चाहिँ कन्ट्रोल किन गर्न सकेन उनले, किन आफ्नो चाहिँ त्यो राजीनामा दिएनन्? नो, नो, केपी शर्मा ओली त कुनै नियमबाट 30 बुँदे होस् कि 40 बुँदे होस्, केपी शर्मा ओलीलाई जिताउनु चाहिँ हुँदैन भयो।
उनले भनेका छन् राष्ट्रिय स्वाधीनताको रक्षा गर्नलाई नि जित्नु पर्यो अरे नि त केपी शर्मा ओली।
कस्तो राष्ट्रिय स्वाधीनता? त्यो राष्ट्रिय स्वाधीनता कस्तो? चुच्चे नक्सा हाल्दैमा राष्ट्रिय स्वाधीनता हुन्छ? त्यो चुच्चे नक्सा हाले कागजमा, फर्काए त जग्गा हाम्रो, के पनि फर्काएको छैन, के कुरा गरे? त्यति मात्रै होइन, राष्ट्रिय स्वाधीनता उनी किन चाहिँ चाइना पुगे, त्यहाँ नर्थ कोरियाको चाहिँ फङ्सनमा पुगे त? त्यो हाम्रो राष्ट्रिय स्वाधीनता हो त्यो। हामी साँच्चै कि चाहिँ नि उग्र कम्युनिस्टहरू हामी मिल्न गए हो त? चाइना पुगेका थिए, ठिक छ, त्यहाँबाट नर्थ कोरियाको उसमासँग मिलेर चाहिँ नि उनको चाहिँ त्यो उसमा चाहिँ किन दिवसमा परेडमा गए त भन्नुहोस् मलाई। न म किम युङ, किम युङ जुङ हो के भन्छ नि, कसै उनीहरू साथमा गए? ऊ त अहिले किम युङ जुङ त कसैले पनि वेस्टर्न पावर्सहरूले भनौँ, डेमोक्रेटिक फोर्सहरूले उसले एक्सेप्ट गरेको छैन। नेपालले सडनली कसरी एक्सेप्ट गर्यो? इन्डियाले सम्म त्यहाँ पुगेन, इन्डियाको प्रधानमन्त्री त्यहाँ पुगेन, इन्डियाको कोही पनि त्यहाँ पुगेको छैन त्यो परेडमा। किन ओलीले जानु पर्थ्यो? त्यो राष्ट्रिय स्वाधीनता देखाएको हो कि खुट्टा चाट्ने हिसाबले गएको हो, कि चाहिँ दासन्त हनुमान दास भएर गएको हो, कि चाहिँ म नोकरशाही भएर देखाउन गएको हो? त्यस हो न, ओलीले स्वाधीनता देखाएको छैन बा। यो त यसमा कसैले पनि सन्देह नहोस् कि ओलीले हो एकदम राष्ट्रवाद स्वाधीनता देखायो, ओ कुनै हानो होइन, नक्कली देखाएको हुन्। सक्कली रूप त जब चाइनामा गए चाहिँ नि किम जुङसँग मिलेर चाहिँ नि परेडमा उत्रे त्यहीँ देखिया छ। उनले त्यो बेला देखेनन् कि उनलाई कति हेपिया थियो त्यहाँ, अरू सबैको कस्तो इज्जत थियो, उनको त्यहाँदेखि देखे त्यो उनले खास कसो इज्जत वास्ता पनि गरेका थिएनन् त्यहाँ। नेपालको स्वाधीनता त्यहाँ देखिसक्यो हामीले कति नेपालले कदर गरेका थिएन त्यो परेडको अन्तर्गत, त्यो हामी देखेको छैन, त्यो भिडियोमा राम्रो देखिएको छ, कहिले वास्ता गरेका छैन उनलाई त।
अब लोकतन्त्रको रक्षा र सुदृढीकरण गर्न पनि केपी ओलीलाई जिताउनु पर्छ अरे त।
लोकतन्त्र, जेनजीको आन्दोलन जे भयो लोकतन्त्र हो त्यो। 23 गतेको आन्दोलन लोकतन्त्र थियो त्यो। बच्चा बच्चाले गोली हान्नु लोकतन्त्र थियो। माने त्यत्रो विध्वंस भोलिपल्ट भयो, त्यो रोक्न उनले आफैले चाहिँ नि डेमोक्रेसी विश्वास गर्ने मान्छे त हो, अहिले म छोड्ने बेला भयो भने छोड्न पर्थ्यो, पऱ्यो थियो। त्यति मात्रै होइन, डेमोक्रेसी बचाउने, डेमोक्रेसीमा फर the people, मान्छेको दुःख आफूले लिने हो, सुखमा भाग लिने हो, सुख बाँड्ने त दुःख त लिने हो। त्यत्रो दुःख पऱ्यो त्यो बेलामा हाम्रो नेपालमा, त्यत्रो चाहिँ मान्छे मारिए, त्यत्रो बाबुआमा दुःख, त्यति दुःख भयो, बच्चाहरू मारिए, त्यत्रो विध्वंस भयो, एक शब्द चाहिँ नि क्षमा याचना दुःख प्रकट थिएन। त्यो डेमोक्रेसी हो। अनि त्यस्तो व्यक्ति डेमोक्रेसी बचाउँछ? डेमोक्रेसीमा त मैले आफ्नो जनताको दुःख म लिन्छु, सुख हामी बाँड्छौँ, त्यो पो त डेमोक्रेसी हो। अस्ति त्यत्रो दुःख पर्दाखेरि बाबुआमा बच्चा विहीन भए, कति मान्छे अनि माने कस्तो अवस्थामा पुगे, एक शब्द छैन म दुःखी छु, क्षमा याचना छैन, त्यो लोकतन्त्र हो त्यो। अनि त्यो मान्छे चाहिँ लोकतन्त्र बचाउने के कुरा गरे?
भ्रष्टाचार र कुशासन अन्त्य गर्न केपी शर्मा ओली नै जित्नुपर्छ
हो गरे। 3 चोटि प्रधानमन्त्री भएर आए, कुन चाहिँ फाइलको आफ्नो चाहिँ त्यो टङ्क दाहालले दिएको त्यो काम्बोडियाको कुरा त त्यसलाई एक पोइन्ट अगाडि बढे, कहिले स्पष्टीकरण दिए, ल भइगयो यसमाथि म छानबिन टोली गठन गर्छु या म इमिडिएट 15 दिनभित्र पेस गर्ने म छानबिन गराउँछु भन्न सकेँ? नो। गिरिबन्धुको नैतिक निर्णय भनेर त्यो पास गराइदिए, पहिले आफ्नो बचाउ गरे। अनि भ्रष्टाचार उनले के गर्छन्? आफू चुरुलमा डुबेको देखिसक्यो हामीले त, हामी सुनिसकेका छ। टङ्क दाहालले त्यसै चाहिँ अमेरिका बसेर त्यो गरेको चाहिँ छैन, उसले चाहिँ उसलाई टङ्क दाहाललाई ओलीसँग लिनु दिनु छैन, हाम्रो त नेपालको सम्म लिनु छैन, उनी त अमेरिकन सिटिजन भइसकेका छन्। उसले दिएको त कमसेकम त हाम्रो मनलाई बुझाउनलाई पनि त उसले भन्यो होइन यो ठिक होइन, यसमा यो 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 भएको हो र हाम्रो इमिडिएटली म छानबिन गर्नलाई पार्लियामेन्ट कमिटी बसाउँछु या जुडिसियल कमिटी बनाउँछु, 15 दिनभित्र निवेदन दियो भनेर भन्छु। त्यो भन्न सक्नु पर्छ भनेन नि। गिरिबन्धुमा नीतिगत निर्णय भन्न पाइन्छ? त्यसबाट अरबौँ अरबौँ रुपियाँ मान्छे कमाएका छन् भन्न पाइन्छ? त्यो सरकारी जमिन चाहिँ खतम पार्ने, लोकतन्त्र बचाउनु त कहाँ उसले गर्छन्, खतम पार्छन् लोकतन्त्र त।
भनेपछि समग्रमा केपी शर्मा ओली अथवा एमालेलाई जिताउन जुनसुकै बुँदा ल्याए पनि त्यो सान्दर्भिक छैन।
एमाले अहिले म एमाले भन्दिनँ, एमाले पनि दोषी छ। एमाले यो अर्थमा दोषी छ कि यस्तो ज्यादती गर्ने ओलीलाई फेरि सिंहासनमा आफ्नो टाउकोमा ल्याएर राखे, त्यसमा एमाले धेरै दोषी छ। त त्योले भन्दैमा चाहिँ नि एमाले भित्र पनि असल असल यङ व्यक्तिहरू छन्, जस्तो गोकर्ण विष्ट छन्, त्यो अर्को चाहिँ योगेश भट्टराई छन्, यस्ता व्यक्ति पनि छन् त्यहाँ हेर्नुहोस्। त्यस्ता व्यक्तिहरू चाहिँ नि यसमा सायद त्यो परेका छैनन्। जे भए पनि ओलीलाई त जिताउनु हुँदै हुँदैन, उसले त हामीले खत्तमै पारेको हो। त्यो अर्थमा त म भन्छु जसको बलोबाल छ त्यहाँ उसले जित्नै पर्यो, चाहे त्यो बालनको होस् उसले हराओस्, चाहे हर्क साम्पाङको होस् उसले हराओस्, चाहे त्यो तामाङ आएको छ उसले हराओस् कम्युनिस्ट पार्टीबाट, त ओली बालाई जिताउनु चाहिँ हुँदैन भयो। अब यसमा यिनीहरूको बिचमा आफै चाहिँ त्यो भाङ के ऊ भयो मतभेद भयो भनेदेखि उनीहरू त्यसमा बाँडचुँड भयो भने त र त्यसमा ओली जित्ने भयो भने त उसको ढिका छ, उसको पार्टीको एक ढिका छ, यिनको त भिन्दै भिन्दै भोट आउने छ। त्यसमा यिनले भोट चाहिँ नि त्यहाँ बाँडचुँड भएर ओली जित्ने हो भनेदेखि यिनीहरू मिलेर केही गर्नु भयो, त्यो ओली जित्नु हुँदैन, यो पक्का कुरा। ओली जित्न हुँदैन, बालन जितो नो प्रब्लम मलाई, बालन प्रधानमन्त्री पो हुनु भएन भने त ओली बालन जितोस्, 10 वर्ष बसोस्, खारियोस्, पार्लियामेन्ट्री डेमोक्रेसी उसले जो आएको छ सिकोस्, मुलुक राम्रोसँग बुझोस्, पार्टी कुनै हाँकोस्, स्वतन्त्र पार्टीभित्र पनि पार्टीको लागि के गरेर देखाओस् हामीलाई। 10 वर्षपछि I agree अब लायक भयो प्रधानमन्त्रीको लागि, आज होइन त संसदको लागि त ऊ लायक छ, होइन जो पनि लायक हुनसक्छ। हर्क साम्पाङको व्यक्ति डेफिनेटली लायकको छ, तर अहिलेको दिनमा चाहिँ यिनीहरू जसरी हुन्छ मिलेर चाहिँ नि ओलीले चाहिँ हराउनु पऱ्यो पहिला कुरा। अब यतापट्टि चाहिँ नि तर त्यो भन्दैमा बालन फेरि फिट फर प्राइम मिनिस्टर होइन अहिले चाहिँ नि, तर संसदको लागि ओलीलाई हराउनुको लागि चाहिँ नि बालनलाई फेरि हाम्रो समर्थन छ।
जस्तो विगतका निर्वाचनहरूमा प्राय चुनावी सभामा मात्रै पुग्ने केपी शर्मा ओली यसपालि मतदाताको घर घरमा पुगेका छन्, यसपालि अलिक बढी असुरक्षित महसुस गरेका छन्।
यस स्योरली होइन, हुने नै भयो नि। उनको आज नैतिक बल के भयो? पहिले ओलीको के थियो भने नैतिक बल के, म राष्ट्रवादी, चुच्चे नक्सा मैले हालेँ, त्यो भनेको थियो नि, मोदीसँग आँखा आँखा जुदाएर ओलीले गर्थे भन्थ्यो नि त्यो बेलामा, इन्डियाको अगेन्स्टमा हातेमाली गर्यो, इन्डियाले चाहिँ एकदम पेल्यो भन्ने थियो नि। त्यो हिसाबले उसको एकदम नैतिकता एकदम बल थियो। यसमा नैतिकता कहाँ छ? चुच्चे नक्सा नो नैतिकता, आफ्नो चाहिँ बाचाहरू नो नैतिकता, जेनजीको आन्दोलन त नैतिकता खत्तम नै भयो।
आचरण नै खतम भयो भनेदेखि जब त्यो व्यक्तिको मोरालिटी, एथिक्स, आचरण नै जब खतम हुन्छ त्यो मान्छे के स्ट्रेङ्थ हुन्छ? पोलिटिकल स्ट्रेङ्थमा स्ट्रेङ्थ होइन। गान्धीको स्ट्रेङ्थ के, कङ्ग्रेसको स्ट्रेङ्थ थियो, उसको आफ्नो निजी आचरणको स्ट्रेङ्थ थियो। नेल्सन म्यान्डेलाको के खालि उनको पार्टीको चाहिँ होइन, उनको निजी आचरण सिद्धान्तमा हो। ली क्वान युङको सिङ्गापुर त्यही हो, एब्राहम लिङ्कनको त्यही हो, माओ सेतुङको पनि त्यही त हो नि आखिर, लेनिन मार्क्सको पनि त्यही हो। बीपी कोइरालाको त्यो खालि कङ्ग्रेस मात्रै छैन, उनको आफ्नो पर्सनालिटी, उनको आफ्नो चाहिँ नि उदय। गणेश मानकै भन्नुहोस्, भट्टराईजीकै भन्नुहोस्, भट्टराईजीको के थियो, सन्त भन्थ्यो उनलाई। सो नेताको आचरण मोरालिटीमा त्यहाँ खस्क्यो भनेदेखि उनको बल केही पनि रहँदैन। पार्टी जतिसुकै बलियो होस् बल र यसपालि त एमालेको पार्टी पनि खस्किएको छ, किनभने पार्टीको आफ्नै कर्तुले खस्केको छ। त्यसको मतलब पार्टी सबै हराउनु पर्छ त्यो पनि फेरि भन्दैन, किन असल व्यक्ति पनि छन्।
त्यसो भए अहिले झापामा बालेन शाह पनि पुगिरहेछन्, उनी जनताको घर दैलोमा गइरहेछन्, कम बोलेका छन्, धेरै कुरा सुन्ने प्रयास गरेका छन्। भनेपछि झापामा केपी शर्मा ओली र बालेन शाह बिचकै प्रतिस्पर्धा हो डाक्टर साहब?
त्यो भन्दिनँ म, त्यो भन्दिनँ। तपाईँ यो बिर्सिनु हुँदैन कि त्यो जनजातिको एरिया हो त्यो। त्यहाँ हर्क साम्पाङको व्यक्ति त्यहाँनिर तपाईँले कमजोर नभन्ठाउनुहोस्। त्यो ठाउँमा हर्क साम्पाङ जुन काम गरेको छ त्यो पूर्वमा नाम जसो चलेको छ। बालेन शाहको पूर्वमा के नाम ऱ्यापरको हिसाबले गाउँमा थियो होला, तर बालेन शाहको छैन, then केही पनि छैन नि, then त ऱ्यापिङ बाहेक र काठमाडौँको मेयर दुई वर्ष चलायो त्यो बाहेक कुनै पहिचान त छैन नि। तर हर्क साम्पाङको त छ नि, 10-10 वर्ष 12, 13, 14 वर्ष घर दैलो गरेको छ, ग्रास रुटमा भिजेको छ। त्यसैले हर्क साम्पाङको क्यान्डिडेट त्यहाँ ओहो ऊ अब खालि बालन ओली मात्रै हो त्यहाँ नभन्ठाउनुहोस्। हर्क साम्पाङको क्यान्डिडेट छ र तामाङ जुका छ, जनजाति हो त्यहाँ, उनको पनि त्यहाँ बल हुन्छ, कम्युनिस्ट पार्टीको भए तापनि बल हुन्छ। त्यसैले यो खालि बालन र हो, बरु बालन हर्कको मान्छेहरू यो तामाङ कम्युनिस्ट मिल्दाखेरि बरु यिनको बाँडचुँड भएर ओली फुट्ट जित्ला भने पो समस्या परेको छ मलाई यहाँ। त्यो उनीहरूले मिल्न सक्नु पर्थ्यो। अब यहाँ हर्क चाहिँ नि बालन मिल्नै सक्दैन, दुईवटाको यहाँ र यहाँ झगडा परिरहेको छ, काम नकासँग झगडा परिरहेको छ यिनीहरूको, मिलेर पो बस्थ्यो। आज त हाम्रो उद्देश्य के थियो भने लोकतन्त्र बचाउन, मुलुकलाई बलियो बनाउन, जेन्युइन चाहिँ असल नैतिक व्यक्ति ल्याउनुको लागि उसले हराउनु पर्थ्यो। अब त्यो उनीहरूले नगर्ने, अब आपसमा झगडा गर्न थालेपछि भोट त चुनिन्छ।
हर्क साम्पाङको त अहिले अब आफूलाई आफ्ना काम गर्ने, आफ्ना एजेन्डा बिकाउने भन्दा बढी बालनलाई गाली गर्ने चुनावी अभियानमा देखाएको छ, त्यो कतिको घातक हुन सक्छ डाक्टर साहब?
त्यो चाहिँ राम्रो होइन, त्यो चाहिँ घातक त म भन्दिनँ। हर्कको आफ्नो बेस आफ्नो बेस छ, हर्कको आफ्नो बेस सानै होला, बेस छ, उसको चाहिँ सिट आउँछ। तर बालन अट्याक गरेको कारण धेरै होला कि चाहिँ नि बालनको चाहिँ जुन यो मलाई चाहिँ हामीलाई भन्दा बढ्ता सायद हर्कलाई थाहा होला, जेनजी आन्दोलनमा को के कस्तो भन्ने कुरा, कसले कसको समर्थन, कसले फाइदा उठायो, कसले समर्थन दिए जस्तो गरे, कसले त्यसबाट फाइदा उठायो, सायद हर्कले चाहिँ त्यसलाई बुझेर चाहिँ बालन अट्याक गरेर होला। जो हामी भन्दैछौँ नि बालनको के then छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, के न के पट्टभित्र पस्यो, उसको के सामर्थ्य छ त्यहाँनिर प्रधानमन्त्री हाँक्ने, झट्ट उसको पद हामी रवि लामिछाने दिइसके। सो नेचुरली हर्कलाई पनि हामीलाई जस्तो पऱ्यो होला नि, यहाँ यो मान्छे कहाँ फुट्ट आयो सबैको पाउने, त्यो त होइन भनेर। सो त्यसरी त्यो होला। तर घातक भन्दिनँ, हर्क साम्पाङले यसबाट घातक चाहिँ नि हुँदैन, कुरै छैन। अन the other hand हर्कको चाहिँ नि र हर्कको भोट त्यो कम्युनिस्ट पार्टीको तामाङको भोटले गर्दाखेरि र बालन शाहको भोट, यी तिनवटा चाहिँ बाँडचुँड हुँदाखेरि चाहिँ नि कतै चाहिँ ओली जित्ला जित्ला भने पो शङ्का परिसक्यो मलाई यहाँ।
त्यसो भए डाक्टर साहब अहिले अब चुनाव आउँदै गर्दा पार्टीहरूले घोषणापत्र सार्वजनिक गर्ने क्रम चलिरहेकै छ। त्यस्तै रास्वपाले हिजो एउटा हामी यो 5 वर्षमा यो काम गर्न सकेनौँ भने हामी अर्कोचोटि भोट माग्न आउँदैनौँ यदि बहुमत दिएको खण्डमा भनिरहेछन्, कतिको सम्भव छ?
र अब यो पपुलिजम गरेमा थियो, जसरी सञ्जाल प्रयोग गरेका छन् यो पनि त्यही हिसाबले हामीलाई बेकुफ बनाउन खोजेका छन्।
रास्वपाले के अभ्यास गरेको?
यो त बिल्कुल नचाहिने कुरा हो। The fact is मूल मुद्दा त राष्ट्रको संरचना, राष्ट्र गभर्नेन्स संरचनाको बारेमा त एक शब्द यहाँ बोलेको छैन। यो संसदीय व्यवस्था काम लागेन भने त कहीँ बरु यसैलाई नै फस्टाउनु दिएको छ, पहिला कुरा त्यो। दोस्रो कुरा प्रदेशलाई अहिलेको भन्दा अलिक बेग माने अर्कै खालमा चलाउनुपर्छ भने त्यो भनेका छन्। जेनजीले भन्यो खारिज गरेर भन्यो, यिनीहरू चाहिँ भन्छ नि त्यो खालि सुधार गर्ने भन्छ। एउटा पनि मेन मुलुकको जे मुलुक दलदलमा फसेको छ नि, त्यो दलदलमा फसेबाट कसरी निकाल्ने भन्ने कुरा त एक शब्द छैन त्यहाँ।
बाँकी सबै हामी यो गर्छौँ, यो गरेर यो गरेर यो त्यो मात्रै भनिरहेको छन्।
तर उनले भनेका छन् कि हामी पुरा गर्न नसक्ने बाचा गर्दैनौँ, महत्त्वाकांक्षा मात्रै धेरै बोक्दैनौँ, जे गर्न सक्छौँ त्यही गर्छौँ भनिरहेछन्। सम्भावना देखिन्छ यो जो घोषणापत्रमा आएका छन् नि उनीहरूले ल्याएका विषयहरू, जस्तो सदाचार र असल शासनको कुराहरू उठाएछन्।
नै अझ रबिस हो यो त, के यो काल्पनिक कुरा हो यिनीहरू। पहिले उनी आफै देखाउनु पऱ्यो नि त। अब विचार गर्नुहुन्छ रवि लामिछाने अहिले फसेको चाहिँ मुद्दामा केमा नेपालीले ठगेको छ, नेपाली सहकारीलाई चाहिँ ठगेको छ 35-40 हजारलाई। अब त्यो गर्ने नेतृत्व बोकेको चाहिँ पार्टीले अब हामी चाहिँ एकदम भ्रष्टाचार रहित चाहिँ हामी यो गर्छौँ, त्यो केही सुहाउँछ भनेर बोल्नु भने यो त ओलीले चाहिँ म राष्ट्रवाद भने जस्तै हो यो, त्यो सुहाउँदैन नि। The fact तपाईँहरूको त एक एक व्यक्तिको छवि नै पर्फेक्ट हुनुपर्थ्यो, त्यो त हामी देखेनौँ नि। मूल मान्छे रवि लामिछाने जतिसुकै उसले नि पहिले पार्टी आएको, पार्टी खडा गर्यो, इलेक्सन जित्यो, त त्यसपछि देखियो नि जे जे दुईवटा नागरिकता छ, उसको सिटिजनसिपको क्लियर भएको छैन, उसको अमेरिकन सिटिजनसिप अहिले पनि चलेको छ, हामीलाई थाहा उसले हटायो भनेको छ, त्यो हामीलाई थाहा छैन। पासपोर्ट उसको अहिले पनि चलाएको छ भनेर सुन्छु म, सहकारी यहाँ ठगिराखेको छ। अब यो सबै गरेपछि अहिले आएर चाहिँ म चाहिँ नि यो म चाहिँ हामी निर्मूल पार्छौँ। यो त के भन्छ कि यो मुसलमान उखान छ कि हजार चुहे खाएर बिल्ली हज गर्नु चल्यो कि, हजारवटा मुसा खाएर त्यो गरेपछि अब बिल्ली चाहिँ नि पाप धुन चाहिँ नि उहाँ गयो अरे, हज गर्न गयो अरे कि। यहाँ पनि त्यही हो। अब रवि लामिछाने पार्टीले त्यो सबै भने भन्नै पर्दैन, खालि उनले म त भन्छु घोषणा पत्र यति मात्रै भनिदियो, नेपालको अवस्था खराब छ, हामी सक्दो प्रयास गर्छौँ, हामी सक्दो समय नै समेट्छौँ, हामी काखा पाखा गर्दैनौँ र हामी भ्रष्टाचार गर्दैनौँ भने हामी प्रतिज्ञा गर्छौँ। नेपाललाई कता कोणबाट हामी अगाडि लग्न सक्छौँ, हामी भरमार प्रयास गर्छौँ, त्यसको लागि हामी जनताको सहयोग लिन चाहन्छौँ। यति मात्रै भन्दै पुग्छ, अरू के गर्नु पर्दैन।
त्यसै उनीहरूले जुन घोषणापत्रमा उठाएका विषयहरू नीति, आचरण र संस्थागत सुधारका लागि भ्रष्टाचार विरोधी महाअभियान मार्फत विश्वसनीय काम गर्ने अरे।
कुरा काम त्यसको लागि सबभन्दा पहिले गर्नु पर्थ्यो भ्रष्टाचारको जड कहाँ छ, संसदीय व्यवस्था हो। त्यो जडमा किन गएनन् त्यो भने भनौँ संसदीय व्यवस्थामा काम लागेन, बरु उसले गर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी हो क्या चाहिँ सानो संसद भन्यो, अहिले प्रदेशको पनि कुन कति मात्रै संसद हो, कङ्ग्रेस होइन,
उसले उज्यालो नेपाल पार्टीले भनेको छ अहिले
उज्यालो नेपाली त्यो राम्रो भन्यो। संसद पनि सानो, प्रदेशमा पनि एकदम सानो, अरू उसले भन्यो कार्यकारीतिर भनेको छ मलाई
201 सदस्यीय प्रतिनिधि सभा, सङ्घमा 15 मन्त्रालय र प्रदेशमा बढीमा 7 मन्त्रालय राख्ने।
बस बस एकदम ठिक भन्यो, एकदम ठिक भन्यो। यस्तो यस्तो किसिमको कुरा हामीलाई चाहिएको थियो। त्यहाँ रवि लामिछाने केही पनि त्यस्तो केही पनि छैन, नथिङ। उसले केही पनि ठोस त कुरा भनेकै छैन। अब हामी चाहिँ नि भ्रष्टाचारको उ गर्छौँ, अब त्यो त तिम्रो चाहिँ त्यो त मनको कुरा हो, व्यक्ति व्यक्तिमा डिपेन्ड गर्छ। तिमीले कसरी कन्ट्रोल गर्छ मान्छेको मन? तिमीले हो राष्ट्रमा यो सुधार गर्छौँ भनेपछि भिन्नै कुरा हुन्थ्यो। राष्ट्रमा अहिले एक्जाम्पल दिउँ, बालन शाहले भनेको थिए काठमाडौँको फोहोर मैला व्यवस्था म गर्छु भनेको थिएँ, गरेँ त, त्यो त ठोस कुरा थियो नि त। अथवा चाहिँ उनले भन्न सक्नु पर्थ्यो हाम्रो चाहिँ नि जति आयात आउँछ अब हामी निर्यात चाहिँ हामी बढाउँछौँ, त्यसमा हामी पुरा जोड दिन्छौँ, त्यो भने त। अरू हर्कसाम्मले उसले उज्यालो पार्टीले त बिजुली यति उत्पादन गर्छु भनेको छ, त्यो उसले प्रयास गर्छु भनेको छ, र त्यो हामी पत्याउँछ पनि, किन कुलमान घिसिङको पार्टी हो त्यो, त्यो हामी पत्याउँछ। उसको बरु एकदम ठोस ठोस कुरा लिएर गर्न सक्ने कुरा त्यहाँ गरेको छैन, त्यहाँ हुन सक्ने कुरा चाहिँ यहाँ त केही पनि छैन। संसद जहाँको त्यहीँ, पार्टी जहाँको त्यहीँ, सबै जहाँको त्यहीँ, कसरी हुन्छ त्यो? अनि बाँकी चाहिँ नि काल्पनिक कुरा, हामी सुध्रिन्छौँ, यो सबै सुधार्छौँ, सबै नैतिकतामा ल्याउँछन्, भ्रष्टाचार हामी गर्दिनौँ, त्यो त कसले झुकाउनु खोजेको?
त्यसै कुलमानको उज्यालो नेपाल पार्टीले अन्य घोषणाहरू पनि गरेछ, जस्तो प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, संसदीय दल, स्थानीय तहमा दलविहीन।
ऊ पनि एक स्टेप अगाडि जानु पर्थ्यो। प्रत्यक्ष निर्वाचन चाहिँ नि प्रदेशमा मात्रै होइन, यहाँ काठमाडौँ हाम्रो केन्द्रमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्थ्यो। उनले त्यो स्टेप लिनु पर्थ्यो, त्यो उसले त्यो पनि खुट्टा कमायो, त्यो कुरा कमायो त्यहाँ।
भनेपछि उनीहरूले यो जस उज्यालो नेपाल पार्टीले ल्याएका चुनावी बाचापत्रहरू चाहिँ
More practical, more practical, more practical, र हामीले त्यसलाई मूल्याङ्कन गर्न सक्ने। अब उसले भने भ्रष्टाचारले हामी गर्छौँ, नैतिकता आचरण सुधार्छौँ, त्यो कसले गर्ने मापदण्ड कसले गर्छ? हरेक हरेक अफिसमा जानुहोस् त, घुस नदिकन फाइल त्यहाँबाट त्यहाँ पुग्दैन, त्यो कसले चाहिँ त्यो मोनिटर गर्न सक्छ? उसले त गर्यो, बिजुलीको कुरा गर्यो, मन्त्रीको कुरा गर्यो, संसदको कुरा गर्यो, खालि पोइन्ट कहाँ पऱ्यो भनेदेखि उसले दुई तिनवटा कुरा त्यहाँ उसले गरेन। सेक्युलर स्टेटको कुरा गर्नु पर्थ्यो र उसले त्यहाँ गर्नु पर्थ्यो, त्यहाँ त्यहाँदेखि कार्यकारी कुरा गर्नै पर्थ्यो, दुईवटा कुरा त्यो गरेन।
पछिल्लो परिस्थिति अनुसार कतिपयले यो चुनाव गर्नुभन्दा नगर्नु नै बेस हुन्छ भन्ने आशंकाहरू पनि जन्मिएका छन्। अब अमेरिकन सेना नेपालमा आएको विषयलाई बढी चासोको रूपमा हेरिएको छ। अमेरिकी सैन्य जहाज किन आयो भन्ने विषय पनि चर्चामा छ। फागुन 21 सम्मको परिस्थिति कस्तो देख्नुहुन्छ आगामी?
यो चाहिँ त्यो जायज हो। अहिले आएर चुनावको मुखमा त्यो अमेरिकन सेना त्यहाँ किन हिजो प्रदर्शनमा ल्याइदियो? That was, त्यो त मैले चाहिँ त्यो गर्नै नपर्ने कुरा थियो नि। वाइ के देखाउनु खोज्या कि हामी जब अमेरिकनको पल्टामा गयो देखाउनु खोज्या हो त? कसले देखाउनु खोज्या? चाइनाले देखाउनु खोज्या हो कि इन्डिया देखाउनु? त्यो हिजोको त्यो गल्ती थियो भा, त्यो गलत नै थियो। किन त्यो गर्यो? मित्रता राम्रो राख, त्यो देख्ने यसरी गरेर चाहिँ एकदम हामी त अब दास दास हनुमान दास भयो भने त्यस्तो गर्नु पर्दैन थियो कि, त्यो गल्ती गर्यो। अब चुनावको लागि त्यहाँ भनौँ, चुनाव गर्नुभन्दा नगर्नु ठिक भने जो मेरो भनाइ के छ भनेदेखि यो चुनाव मेरो लागि बिल्कुलै बेकम्बाको चुनाव हो यो, किनभने यो 6 महिना अगाडि गरियो, 1 वर्षपछि हुने चुनाव। यो चुनावमा कुनै परिवर्तन भएन, पुरानै दल, अब ओली जस्तो व्यक्ति पनि उत्रिएको छ, उसलाई निषेध गर्न सकेका छैन। अब कसैले निषेध, अन्याय र अत्याचार गरेका भ्रष्टाचारले निषेध गर्न सकेका छैन। डाँका साँका सबै आएका छन्, पुरानै रक्सी नयाँ बोतलमा हालेका छन्। र मुख्य कुरा त यो सरकार नै मेरो विचार अवैध सरकार हो, यो गैर संवैधानिक सरकार हो। यो संविधानको धारामा टेकेर सूचना कायम प्रधानमन्त्री पनि त्यो बिल्कुलै गैर संवैधानिक थियो। अब यसमा सुप्रिम कोर्टले हामीलाई धोका दियो, उसले दिनै पर्थ्यो निर्णय हाँ कि ना भनेर, उसले त्यो होइन यो ठिक छ भन्दादेखि पछि जो हार्नेवालाहरू पछि चुनावपछि जो हार्नेवाला आन्दोलनमा उत्रिन्छ नि उनलाई न्यु पाउँदैन थियो कि यो सरकार गैर संवैधानिक भनेर न्यु पाउँदैन थिए। तर सुप्रिम कोर्ट चुप लाएर बस्थ्यो। अब भन्दाखेरि चुनाव नजिकै आएछ, आए त के भयो, करेक्ट कुरा त गर्नु पऱ्यो नि त। तब त्यो सुप्रिम कोर्ट त्यति नभन्दाखेरि हो धेरै ठुलो खतरा भएको छ हामीलाई चुनावपछि, चुनाव अगाडि होइन चुनाव पछाडि धेरै खतरा भयो। किनभने हार्ने धेरै हुन्छन्, जित्ने थोरै। जित्ने त भन्छन् ओ एकदम ठिक सरकार, यो सरकार ठिक छ, चुनाव वैध छ भन्छ। हार्नेले भन्छन् के कुरा गरे, हामी त मान्दैनौँ। अनि उसलाई सोधिएला त तिमी किन चुनावमा उत्र्यौ त, अब के गर्ने, चुनाव सब उत्रो भने त हामी पनि उत्र्यौँ, हामीले भनिरहेको थियौँ कि चेन्ज होला भनेर, सुप्रिम कोर्टले कुनै आशा देखायो त हामीलाई गर्ला भनेर, उसले गर्दैन त। अब हामी होमिसकेका के गर्ने, हामी ब्याक जान सकेनौँ। त्यो उनी त्यो जवाब त्यो दिन्छ। अनि के, अनि जवाब के, सुप्रिम कोर्ट जवाब दिएछ यसमा। सुप्रिम कोर्टले हाँ कि ना भन्नै पर्थ्यो, नत्र भने चुनावपछि जुन मान्छे भन्दैछ नि हुनुभन्दा नहुनु बेस भने त्यो एकदम चित्त बुझेको छ। नहुनु भने मात्रै 1 वर्षपछि जान्थ्यो, अब 6 महिनापछि जान्थ्यो नि, त्यति मात्रै थियो। तर अनफर्चुनेटली यो गैर संवैधानिक सरकारले गरेको चुनाव गैर संवैधानिक हुन्छ, मान्छे एक्सेप्ट गर्दैनन्। किन हार्नेले त एक्सेप्ट गर्दै गर्दैन, अब त्यो त हार्ने त म्याक्सिमम् हार्ने हुन्छ नि त। अब जित्ने त एक्सेप्ट गर्छ नि, त्यो के हो त, मुलुक चाहिँ नि मुठभेडमा जान्छ, मुलुक विद्रोहमा जान्छ, अनि कसरी हुन्छ भन्नुहोस् मलाई। त्यसरी सुप्रिम कोर्टले दिनु पर्थ्यो बाबा हाँ कि ना भनेर, त्यो गर्दैन। त्यो ठुलो ठुलो अन्याय गर्यो सुप्रिम कोर्टले।
त्यसै अब दुर्गा प्रसाईले त विगतदेखि यो सरकारसँग 25-26 गते बुँदे माग राखे, यो यो हुनुपर्छ, जनमत सङ्ग्रह, राज संस्था लगायतका विषयहरू, सङ्घीयता खारेजी लगायतका विषयहरू उठाएका थिए। त्यो सरकारले त्यो कुरालाई टार्दै टार्दै आइरहेको थियो। आज उनी भन्दैछन् अब 4 दिनसम्म पनि हाम्रा माग सम्बोधन गर्ने बाटोमा नगएदेखि अनिश्चितकालीन आन्दोलन गर्छौँ, चुनाव हुनै दिँदैनौँ।
त्यो रबिस हो।
कतिको स्ट्रेन्थ छ?
उनले पहिलो कुरा त दुर्गा प्रसाईमा मैले बुझ्नु सकिनँ यो बुद्धि कस्तो हो। यो सरकार त केही गर्नै सक्दैन। यो सरकार त जुन आएको छ यो इन्टरिम सरकार हो एक प्रकारको, यसले कसरी जन्मसङ्ग्रहमा जान सक्छ? जन्मसङ्ग्रहमा जानलाई त इलेक्टेड मान्छेहरू आएर जन्मसङ्ग्रह जानुपर्छ, या प्रेसिडेन्टले चाहिँ इमर्जेन्सी सिचुएसन भयो, यो एकदम इमर्जेन्सी सिचुएसन हो, त्यो अवस्थामा हामीले चाहिँ मैले बागडोर लिएँ जुन अधिकार छ, अनिखेरि अब जन्मसङ्ग्रहमा जान्छु, त्यो हुन्छ। अब यो इन्टरिम सरकार जुन छ यसले चाहिँ नि गएर न जन्मसङ्ग्रह गर्न सक्छ न हिन्दू राष्ट्र घोषणा गर्न सक्छ। उसको काम उसले भनिसकेको चुनाव गर्ने हो, मेरो काम अरू केही कामै छैन भनेकै छ। उसले भनेकै छ चुनेर आएको व्यक्ति सबैको तपाईँ सम्बोधन गर्ने हो। त्यो दुर्गा प्रसाई के आशयले भनेको चाहिँ तिमी यो गर नत्र आन्दोलन गर्, उसलाई थाहा चाहिँ गर्नु सक्दैन। त्यो त किन पर्ख्या त? आन्दोलन सुरु गए हुन्थ्यो, पहिले भने छठपछि गर्छु भने, पछि पछि कहिले पछि गर्छु भने, अब हुँदा हुँदा अब चाहिँ आयो चाहिँ अब अहिले आएको भने यो के यो टाल्दै टाल्दै गएको अर्थ के त? उनलाई थाहा छ यो सरकार गर्न सक्दैन।
त्यो बेलादेखि थाहा छ उसले गर्न सक्दैन, त्यो आन्दोलनमा किन उत्रियो त? उत्रेन त उत्रेन, आन्दोलन उत्रिन सकेन। त्यो दम कहाँ छ आन्दोलन उत्रिने? के को दमले अहिले उत्रिने? कुन दममा उत्रिने? के को आधारमा उत्रिने दुर्गा प्रसाद आजको दिनमा के आधारमा? उनी प्रधानमन्त्रीसँग मूर्ति र त्यहाँ फोटो आदान प्रदान गर्न पुगिसके, भलाकुसाली गर्न पुगिसके, सम्झौता गर्न पुगिसके। अब चाहिँ अब के को आधारमा उनले आन्दोलन गर्ने? जुन कुरा सरकारले गर्नै सक्दैन त्यो उसले गरेन भने आन्दोलन गर्न पाइन्छ? त्यो के कुरा हो त्यो त?
यो सर्वपक्षीय सरकार यसैलाई बनाऊ, सबै पक्षलाई समेटौँ, राज संस्थालाई नै स्पेस दिउँ भन्ने प्रयत्न गरिरहेछन्। राज संस्थाको भूमिका कतिको रहन सक्छ?
राज संस्थाको त डेफिनेट भूमिका रहन्छ, मात्रै रहन्छ सक्छ होइन, रहन्छ नै भन्नुपर्छ। म त भन्छु आजको दिनमा राज संस्थाले हाम्रो जस्तो अस्थिर डेमोक्रेसीमा अब राज संस्थाले स्पेस दिने बेला आएको छ कि त्यो एउटा मात्रै संस्था जसले स्थिरता एकताको प्रतीक बन्न सक्छ, अरू कोही बन्न सक्दैन। राष्ट्रपतिहरूले त्यो बन्न सकेनन्, तिनैवटा राष्ट्रपति त्यो रवैया देखाएनन् भने मतलब पक्का भयो कि राष्ट्रपतिहरू दलीय व्यवहारमा गए र दलीय चाहिँ राष्ट्र प्रमुख जुन हुन्छ ऊ दलीयमा जानु हुँदैन, ऊ निष्पक्ष। र निष्पक्षमा नेपालमा दुईवटा संस्था मात्रै हो, एउटा राज संस्था, एउटा चाहिँ आर्मी। आर्मी आलङ्कारिक हुन सक्दैन, राज संस्था आलङ्कारिक बन्नुपर्छ, हुन पनि पर्छ। आलङ्कारिक राज संस्था नेपालको अहिलेको डेमोक्रेसी आवश्यकता भइसकेको छ। वंश हिसाबबाट नै राज संस्थालाई सरकार माने राष्ट्र प्रमुखको नाताबाट हामी एक्सेप्ट गर्ने बेला आइसकेको छ, गर्ने बेला पनि भइसकेको छ। तर त्यो माहौल देख्दा भने नि ए राजालाई हामी राजदरबार फर्काउँछौँ, हामी सिंहासनमा बसाउँछौँ, त्यो फेरि होइन, त्यो जमाना चाहिँ गयो, अब त्यो दिन चाहिँ आउँदैन। राजा सक्रिय राजा चाहिँ नि हुनै सक्दैन, तर राजाको उपस्थिति, उनको चाहिँ नि सल्लाह दिने, बेलायती महारानी जस्तो, जापानको राजा जस्तो, नर्वे स्विडेन जस्तो सल्लाह दिने इतिहास छ, 250 भन्दा बढीको इतिहास छ। सरसल्लाह दिने, प्रतीकको एकताको प्रतीक देखाउने, निष्पक्ष हुने कुनै दलमा छैनन् उनी निष्पक्ष। वीरेन्द्रले त्यत्रो नागरिकता प्रश्न उठ्दाखेरि निष्पक्ष भयो होइन, तर अहिले त कुनै पनि राष्ट्रपतिले निष्पक्षता देखाएन नि त। त्यही नि हामीलाई चाहिएछ राज संस्था डेफिनेटली चाहिएछ स्पेसल उसमा। तर मलाई आज अचम्म लाग्यो, मलाई आज एउटा अमेरिका, आज एउटा अङ्ग्रेजी पत्रिकाले फ्रन्ट पेजमा, यत्रो फ्रन्ट पेजमा पुरा चाहिँ नि आर्टिकल कुन चाहिँ नि इन्डियन हो गरेर लेखाएको छ, यस्तो चाहिँ नि माने राज संस्थाको विरोध गरेर लेखाएको छ। यहाँ मैले बुझ्न सकिनँ किन होला। राजा ज्ञानेन्द्रलाई विरोध गरेर, उनले गरेको कर्तृत्व विरोध गरेर, प्रचण्डलाई पनि गरेको कर्तृत्व विरोध गरेर, ओलीलाई पनि कर्तृत्व विरोध गरेर, तर माने त्यो भन्दैमा चाहिँ उनले जो सुरुमा जो विचार ल्यायो नि त्यो विचारको विरोध त गर्नु पर्दैन नि। राज संस्थाले के विचार बनायो? राष्ट्रले एक बनाइदियो पृथ्वीनारायण शाहले, राणा शाहमा हटाउनलाई चाहिँ त्रिभुवनले रोल खेले। त अहिले त्यत्रो ठुलो चाहिँ न्युज चाहिँ दिनुपर्ने थियो, यो ठुलो न्युज चाहिँ राजा नै राज संस्था कुनै ल्याउनु त्यो मरिसकेकालाई बिउजा हुँदैन। राज संस्था मरेको छैन, राजा ज्ञानेन्द्र पो भएका त। गल्ती यो भयो नि राज संस्थाको कुरा आइदियो यहाँ। त राज संस्थालाई डेफिनेटली नेपालमा आएछ। अब त्यहाँ के चाहिँ कुनै कुनै बुद्धिजीवीहरू पनि यसमा बोल्दैनन्, बोल्नु पर्छ कि अब चाहिन्न यो राज संस्था भनेर। न न, हामी भन्छ त्यो विदेशीले भन्ने हाम्रो काम छैन, त्यो हाम्रो काम हो। हामीले भनेको चाहिँ नि आज राष्ट्रको लागि चाहिँ नि राज संस्था राष्ट्र प्रमुखको नाताबाट ल्याउनुपर्छ, प्योर आलङ्कारिक हिसाबले ल्याउनुपर्छ। आर्मी उनको मात्र हुनु हुँदैन, जो वीरेन्द्रको टाइममा भएको थियो, जसबाट चाहिँ ज्ञानेन्द्र कु पनि गरे, त्यो चाहिँ माहौल दिनु हुँदैन, त्यो चाहिँ स्ट्रेङ्थ दिनु हुँदैन। आर्मी कम्प्लिटली पार्लियामेन्टको अन्डरमा या क्याबिनेटको अन्डरमा हुन्छ, त्यति मात्रै हो। तर यो चाहिँ नि म जुन माहौल देखेँ त्यहाँ डेफिनेटली राज संस्थाप्रति मान्छेको डेफिनेटली चाहना आइसकेको छ, घर घरमा त्यो छ। जति त्यहाँ देख्नुभयो नि त्योमा 10 गुणा भएर त घर घरमा चाहिँ नि 100 गुणा भएर त घर घरमै छ कि राजा आए बेस हो, राजा आए त बेस, कस्तो राजा, that's the point. सक्रिय राजा सिंहासनमा राजा त्यो होइन कि हामीलाई राज संस्था चाहियो जसले मुलुकलाई फेरि स्थिरतामा ल्याइदियोस्। बाबा हाम्रो त उथल पुथल, पोलिटिक्स उथल पुथल, आर्थिक उथल पुथल, सबै उथल पुथल भएको कुरा कहीँ त के स्टेडिनेस गर्ने चाहियो नि। अब आर्मी आऊ भन्न मिल्दैन, आर्मी त आलङ्कारिक हुन सक्दैन नि। सुप्रिम कोर्ट एउटा न्याय दिने ठाउँ थियो, तर त्यो पोलिटिकल होइन, उसलाई पोलिटिक्स बनाउनु पनि हुँदैन। तब हामीले कसलाई आशा गर्ने त?
जस्तो हिजोका दिनमा त अब दलहरूले सरकार सञ्चालन गरेका थिए, दलीय राजनीतिको आधारमा राज संस्थालाई स्पेस दिएन। आजको दिनमा त नागरिक सरकार छ, एकजना नागरिक प्रधानमन्त्री बन्नु भएको छ, आम मानिसको चासो पनि राज संस्थालाई एउटा सेरेमोनियल हिसाबले राख्नुपर्छ भन्ने छ। त्यो गर्न चाहिँ किन केले रोक्यो डाक्टर साहब?
किनभने यो सरकार नागरिक सरकार होइन, यो त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको बोलपत्रमा के आएको छ? कतै पनि राष्ट्र स्वतन्त्र पार्टीको कुरा आएको छ? छैन नि, छैन। सो उनीहरूले पनि त्यसलाई चाहिँ अब जता मलको उतै ढल्को हिसाबले चलिसकेका छन्। पऱ्यो भने राष्ट्र संस्थातिर पनि गर्ने, नपरेदेखि राजा फ्याँक्ने पनि, त्यो हिसाबले चलेका छन्। त्यो मैले पनि खुब हेरेँ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको उसमा के के थियो, संसद बारेमा के थियो? छैन, कार्यकारीको चाहिँ छैन, राष्ट्र बारेमा छैन, सेक्युलर स्टेटमा के पनि छैन भनेदेखि नथिङ। खालि यो इच्छा र त्यो इच्छा र आचरण र सिद्धान्त कुरा त्यो हुँदैन। तर यो सरकार राष्ट्र स्वतन्त्र पुरा पुरा बुझिसक्यो नि, सबै मन्त्री तीबाट चाहिँ राष्ट्र स्वतन्त्र पार्टीमा पसेका छन्। सरकार जनताको होइन, यो जेनजीको रेभोल्युसनमा फाइदा उठाएर यो सरकार बनाएर छ, त्यो कम्प्लिट दलीय रहेछ, दलीय भनेर राष्ट्र स्वतन्त्र पार्टी रहेछ। त्यसले त्यो यसले के गर्न सक्दैन, यसले त्यो के पनि गर्न सक्दैन।
त्यसै राज संस्थाको वकालत गरिराख्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। उनीहरूले मुख्य भनेका छन् यो पृथ्वी पथमा हामी हिँड्छौँ। पृथ्वी पथमा हिँड्न कतिको सजिलो छ राप्रपालाई अहिलेको अवस्थामा?
पृथ्वी पथ भन्ने पहिले चाहिँ कुरा के आउँछ, त्यो खालि एउटै मात्र कुरा आउँछ, दुई तिनवटा त आउँछ, भ्रष्टाचारको कुरा आउँछ। पृथ्वीनारायण शाहले भनेका थिए, तर उनले भनेका थिए चाहिँ जनता मोटो भयो भनेदेखि राजा पनि मोटो हुन्छ भनेको छ। मतलब जनतालाई हामीले जति फस्टाउन दिन्छौँ हामी पनि त्यही फस्टाउँछौँ। नम्बर भ्रष्टाचारको विरुद्धमा पृथ्वीनारायण शाह राम्रै बोलेका थिए र चाइना र इन्डियासँग रिलेसन, त्योभन्दा अमेरिका थिएन, बेलायती कुरा, बेलायती थियो तर अमेरिकाको कुरा थिएन, वेस्टर्न पावरको कुरा थिएन। उसले इन्डिया र चाइनाको बिचमा नि सन्तुलित राखेर बस्छ भनेर भनेका थिए नि, त्यो बिल्कुल ठिक हो, त्यहाँसम्म त ठिक हो। तर उसले पनि क्लियरली भनेपछि अब हामी आलङ्कारिक राजा चाहिँ नि र आलङ्कारिक राज संस्था चाहिँ नि हामीले चाहिँ नि स्थिरताको लागि चाहिँ नि हामीले एज अ राष्ट्र प्रमुख ल्याउन सक्नुपर्छ, त्यो त उसले बोल्न सक्नुपर्थ्यो, त्यो पनि उसले बोलेन।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
Thank you.